भइराखेको छ। र योभन्दा पहिला हामीले वैशाखदेखि 15 सम्म भर्ना पिरियड थियो, त्यहाँबाट हामीले पठन पाठन सञ्चालन गरेका थियौँ र त्यसपछि हाम्रो पहिलो त्रैमासिक परीक्षा सम्पन्न गरेर अहिले हाम्रो वर्ष बिदामा छ। र विद्यालयको पठन पाठनलाई हेर्ने हो भने हामीले नियमित रूपमा पठन पाठन गर्ने, प्रत्येक विद्यार्थीहरूलाई नियमितता गराउने प्रयत्न हामीले गरिरहेका छौँ र अहिले हाम्रो विद्यार्थीहरूमा अलिकति पहिलाभन्दा अलि सुधार आएको देखिन्छ।
सुधार आइरहेको छ भन्नुभयो। मैले चाहिँ त्यो चाहिँ अब तपाईँको सुधार चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि अस्ति भर्खरै मात्रै माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नतिजा सार्वजनिक भयो हैन?
हजुर
त्यो सबैलाई अवगत नै छ। अनि कस्तो छ त तपाईँको विद्यालयको अवस्था? कतिजनाले एसईईमा सहभागी भएका थिए अनि कतिजना चाहिँ उत्तीर्ण हुनुभयो अनि त्यस्तै गरी कतिजना चाहिँ अनुत्तीर्ण अर्थात् नन ग्रेड चाहिँ ल्याउनु भएको छ?
हजुर, हाम्रो त्यो एसईईको रिजल्टलाई हेर्ने हो भने हजुरको हाम्रो 34 जना चाहिँ विद्यार्थीहरू सहभागी थिए, नियमितबाट 34 जना थिए र त्यसमा हाम्रो लक्ष्य भनेको 15-20 जना पास हुन्छन् भन्ने थियो, तर पनि हाम्रो 2 जना मात्रै पास हुन सफल भयो। अनि बाँकी विद्यार्थीहरू चाहिँ फेरि ग्रेड वृद्धिको लागि परीक्षा दिने तयारीमा रहेका छन्।
त्यसो भए चाहिँ तपाईँको विद्यालयमा चाहिँ एकदमै न्यूनमा भनौँ नि होइन, अब 2% पनि भन्न नसकिने, दुईजनाले मात्र 35 जनामा पास हुनुभएको छ है।
हजुर,
तपाईँको स्कुलमा यति लाजको मर्दो भइसक्यो होइन, अब जम्मा 35 जनामा दुईजना मात्र उत्तीर्ण हुँदाखेरि यो शिक्षाको गुणस्तर धेरै तल खसेको जस्तो लाग्दैन हजुरलाई?
शिक्षाको गुणस्तर तल खसिनको कारण एउटा त बिचमा पहिला हाम्रो यो कोभिडको कारण पनि हो र फेरि त्यसको साथसाथै यो कोभिडले गर्दाखेरि त्यसको असर अझै बाँकी रहेको जस्तो देखिन्छ र त्यसलाई हामीले न्यूनीकरणको लागि विभिन्न प्रयासहरू त बिचमा गरिएको हो शिक्षा शाखाबाट, पालिकाको र हामीले विद्यालयको उसबाट, तर पनि हाम्रो रिजल्ट न्यून नै देखिन्छ यस वर्ष।
त्यसो भए चाहिँ अब कोरोनाको टाइममा भयो होला नि, अब त्यसपछि त अहिले त सुधार हुनुपर्ने हो। अब के कति कारणले हुनसक्छ भन्नुहुन्छ? क्लास कम्तीमा चाहिँ होइन 35 जनामा चाहिँ 15 जना चाहिँ पास हुनुपर्ने थियो नि।
हो, हाम्रो लक्ष्य भनेको 20-22 जनाको नै थियो, तर पनि हाम्रो फेरि 34 जनामा हाम्रो फेरि 100लाई लिने हो भने 2% मात्रै जस्तो देखियो अनि न्यून नै देखियो। र यसको अर्को कारण भनेको हाम्रो यहाँ अभिभावकहरूसँगको एउटा समन्वयको पनि अभाव जस्तो देखिन्छ र साथसाथै अभिभावकजीहरूले पनि आफ्नो बालबालिकालाई नियमित स्कुल पठाउनमा पनि अलिकति उहाँहरूको पनि अलिकति न्यून भूमिका जस्तो देखिन्छ। त्यही कारणले हाम्रो विद्यार्थीहरूमा रिजल्ट न्यून आउनको कारण पनि त्यही हो कि जस्तो मलाई लाग्छ।
त्यसो भए चाहिँ विद्यार्थीले चाहिँ शिक्षकको कमजोरी हो भन्ने होइन, शिक्षकले चाहिँ अभिभावकको कमजोरी हो भन्ने, खासमा चाहिँ यसमा कमजोरी चाहिँ कसको हुन सक्छ?
यहाँनिर मैले यसो बुझ्दाखेरि विद्यालयको अहिलेसम्मको गतिविधिहरूलाई हेर्दाखेरि मैले यो विद्यालयलाई चलाउँदै गरेको 10-12 वर्ष जति पनि आफ्नै हातमा प्रभाव भएर चलाइएको छ र यसमा पहिलाको जति पहिला अभिभावकजीहरूबाट चासो हुन्थ्यो त्यो चाहिँ अहिले अभिभावकजीहरूबाट पनि चासो नरहेको जस्तो। र कारण के भने अहिलेको यो जुन मोबाइल सिस्टम छ, मोबाइलको कारणहरूले गर्दा विद्यार्थीहरू मोबाइलमा नै केन्द्रित रहेको र पढाइप्रति अलिकति रुचि कम राखेको जस्तो कारण भएको पनि देखिन्छ र त्यही कारणले रिजल्टमा पनि न्यून भएको पनि हो।
बढी जस्तो चाहिँ विद्यार्थीलाई चाहिँ केयर नगर्ने, शिक्षकहरू पनि आफ्नै तालमा हुने भन्ने पनि त गुनासो छ, त्यसमा चाहिँ तपाईँको के धारणा रहन्छ?
हो, अभिभावकजीहरूको त्यो एउटा आफ्नै तालमा रहने भन्ने अभिभावकजीहरूको त्यो गुनासोलाई हामी स्वीकार्छौँ, तर पनि अभिभावकजीहरूले यसमा पनि जुन सरहरूको विद्यालयमा आफ्नै तालमा जाने, आफ्नै तरिकाले अगाडि बढ्ने, पठन पाठन गर्ने र जुन हामीले पढाइलाई तीव्र रूपमा अगाडि बढाउनु पर्ने कारणहरूमा हाम्रो पनि केही कमजोरी त देखिन्छ, तर पनि अभिभावकजीहरूले यस्तो कमजोरी हामीले बाह्य रूपबाट अभिभावकजीहरूले गाउँठाउँ समाजमा भन्दा पनि बैठक बोलाएको बेला जुन हामीले अभिभावक भेला बोलाउँछौँ त्यसमा चाहिँ उपस्थित भइदिएर एउटा पूर्वाग्रही नभई एउटा समन्वय सहकार्य गर्नको लागि उहाँहरूको सुझाव सल्लाह पनि अति आवश्यक जस्तो लाग्छ र उहाँहरूको सुझाव सल्लाह अहिलेसम्म त्यति राम्रो उपस्थित भएर दिएको जस्तो पनि मलाई लाग्दैन।
त्यसो भए चाहिँ अभिभावकको पनि कमजोरी छ त्यसमा, होइन?
हजुर।
अनि पछिल्लो समय खस्किरहेको शिक्षाको गुणस्तर उकास्नको लागि बलियो मजबुत अथवा त्यसलाई चाहिँ निरन्तर अगाडि बढाउनको लागि के गर्नु पर्ला त?
अब हामीले विद्यालयलाई सुधार गर्नको लागि हामी त्रिपक्षीय हाम्रो एउटा सहमति सहकार्यको पनि आवश्यकता हुन्छ। तर पनि अभिभावकज्यूहरू मात्रै दोषी होइनन्, शिक्षक मात्र दोषी होइन, विद्यार्थी मात्र दोषी होइन। यसमा यो रिजल्ट न्यून हुनेको कारणमा हामी तिनै पक्ष चाहिँ अलिकति न्यून अवस्थामा यो सहकार्य र सहमति गरेर अथवा विद्यालयलाई सञ्चालन गर्ने तरिकामा अथवा पठन पाठन गर्ने तौर तरिकाहरूमा कहाँ कसको के कमजोरी हो त्यो केलाउनको लागि हामी त्रिपक्षीय तरिकाले हामी आफ्नो क्षेत्रबाट कसको कमजोरी कहाँ छ भन्ने कुराहरू सच्याउनको लागि, त्यसलाई सुधार, त्यो कमजोरीलाई हटाउनको लागि तिनै पक्षले जोड दिएर अगाडि बढ्यो भने हाम्रो पक्कै पनि विद्यार्थीहरूमा यो पठन पाठनका कार्यहरूमा र विद्यार्थीहरूले यसै होइन कि हाम्रो कुनै पनि तहमा पढ्ने क्रममा हाम्रो यो जगदेखि नै बलियो भएर गयो भने हाम्रो विद्यार्थी पक्कै भएर पनि तीव्र रूपमा अगाडि बढ्नेछ र उहाँहरू सफल हुनेछन् र उहाँहरूको भविष्य पनि सफल हुनेछ भन्ने मैले एउटा आशा पनि राखेको छु।
हुन्छ, हामी आजको कार्यक्रम सन्दर्भ संवादको अन्त्यमा छौँ। रेडियो सुनेर बसेका श्रोता र तपाईँका विद्यार्थीहरू, अभिभावकहरूलाई केही भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, म रेडियो सुनेर बसिरहेका विद्यार्थी भाइ बहिनीहरू, अभिभावकजीहरू र मेरा सहकर्मी सरहरूले पनि सुनिराख्नु भएको छ भने उहाँहरूलाई आफ्नो पठन पाठन कार्यको लागि सरहरूले पनि समयमै उपस्थितिको लागि र जुन हाम्रो अहिले वर्षे बिदा भइराखेको छ र वर्षे बिदा सिद्धिने बित्तिकै उहाँ सरहरूले पनि आफ्नो पठन पाठन कार्यमा लाग्नुको लागि समयमा उपस्थित हुनुहुनेछ र अभिभावकहरूले आफ्नो बालबालिकाहरूलाई घरमा रहेको यो लामो बिदाको पिरियडमा रहेका जुन बालबालिकाहरू छन् उहाँहरूलाई पनि आफ्नो उनीहरूलाई पढ्नतिर उत्प्रेरित गराउनेछन् र विद्यार्थीहरूले पनि म वर्षे बिदामा बसेको होइन, मैले घरमा बसेर पनि धेरै अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ। सरहरूले पढाएका जुन पढाइराख्नुभएका पाठहरू छन् त्यसलाई हामीले गृह कार्य गर्ने, याद गर्ने र सबै कुराहरूमा नजानेका कुराहरूमा ती विषयवस्तुहरूलाई आफ्नो नोटबुकमा केलाएर जुन विद्यालय खुल्ने समय हो त्यो समयमा सरहरूसँग अन्तर्क्रियाको माध्यमबाट पनि नजानेका जुन कक्षामा पढाउँदा पनि नबुझेका कुराहरू भेटाउँछन् भने ती विद्यार्थीहरूले नोटमा ल्याएर कक्षामा ल्याई छलफलमा सरहरूबाट समाधान गर्नेछन् भन्ने कुराहरू पनि राख्न चाहे।